हाई हाई
पढ्दै पढ्दै
घोडा टेक्दै आएका हामी देउसिरे खेल्न।
देउसिरे
ए भन मेरा भाइ हो, अब दक्षिणा चाहियो।
देउसिरे
खासै गाह्रो त
खासै गाह्रो चाहिँ होइन, सबैजना चाहिँ आउनु है, एकचोटि चाहिँ आउनुपर्छ, एकदम रमाइलो ठाउँ छ, आउनै पर्छ।
एकचोटि चाहिँ आउने रमाइलो छ, आएर दर्शन गर्नु।
कति जान्न होला भने पनि पुगिहालिन्छ।
बरु जाडा खाएको मान्छे पनि हुन्छ नि, यति साह्रो भित्र समातेर हिँड्नु पर्दैन थियो होला कि। त्यही छ मेरो, मलाई हाँस उठिरहेको छ।
को रहेछ देखियो?
अब कति मिनट बाँकी छ? ओहो, कसैले 15 मिनट त भन्नु भएन नि तपाईँलाई।
होइन होइन होइन, यो तलबाट चाहिँ 15 मिनट माथि।
ल ठिक छ। इन्ट्रो। तपाईँहरूलाई कति टाइम लाग्यो यहाँबाट उक्लिनलाई?
15 मिनट, 15 मिनट।
ल माछा भुइँमा खस्यो। देउरालीमा बतास चल्यो बतास चल्यो भन्नु न।
गदा
ला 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 गरे। वाह
हेल्दीको राज रे। जादु जादु देखाउन त्यहाँ नि जादु।
Hello everyone, welcome back to my YouTube channel Rabin Karki ब्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजनालाई गुड मर्निङ है गाइज। भर्खर 10 बजिसकेको छ अनि गाइज हामी चाहिँ आज हाइकिङ जाने प्लानमा छौँ होइन। हामी अब मन्जिल सर र अनि ऊ के अरे जोन्सन सर चाहिँ उतापट्टि गाडी कुरिरहनु भएको छ, किनभने त्यहाँनिर गाडी अर्को पनि छ भनेर भन्दै हुन्थ्यो। सो हामी चाहिँ यहाँ चाहिँ सुनिता म्यामलाई कुरिराखेँ अनि दिदी हुनुहुन्छ यहाँनिर। हेलो भनिदिनु।
हेलो सुनिता म्याम कहाँ पुग्नुभयो?
हामी आज कहाँको यात्रा?
चम्पादेवी।
चम्पादेवी गाइज। आज हामी चम्पादेवी अनि गाडी चाहिँ यहाँनिर छ होइन। सो सुनिता म्यामलाई कुर्छौँ अनि हेमदाईलाई भनेको हेमदाई सुतेर बसिरहन् भने अहिले फेरि हुन्छ नि अब के अरे उहाँको वाइफ र अनि त्यसपछि ऊ के अरे हेमदाई चाहिँ अनि उहाँ के अरे बल्खुनिर भेट हुन्छ भन्दै हुन्थ्यो।
ए ल आउनु यता
सो यहाँबाट चाहिँ गाई अब टक्कसँगले हामी गाडी चढ्ने अब तासक्रममा छौँ। सो खोइ सुनिता म्यामै हराउनु भयो नि त अनि खै कहाँ मै गएर लिएर आउनुपर्छ कि क्या हो?
उहीँ आइपुग्यो अरे। खोइ यो सुन्धारा सुन्धारा
हेलो हेलो, तपाईँलाई लिन आएको म त यहाँनिर।
सबै साथीहरू कता?
हेलो हेलो, हामीले सुनिता म्यामलाई भेटिसकेको छौँ अनि गाइज गाडी पनि हुन्छ नि रेडी भइसकेको छ।
हेलो, खुसीको खबर
सो भाइ पनि आएको रहेछ होइन। मन्जिल सर र जोन्सन सर त पारी गएर बसिरहनु भएको छ होइन।
कता?
पारी पारी नि गाडी छ अरे कि, अनि यो गएर पारी गाडी कुरेर बस्छ नि त, हामीलाई ढिलो हुन्छ नि त।
ए अँ
अनि त्यो गाडी भेट्यो भने हामी त्यही गाडीमा चढेर जाने भने कि। त्यही भएर तपाईँलाई हामी म लिन आएको।
ए thank you.
ल धन्यवाद धन्यवाद धन्यवाद। आजको हाइकिङ हाम्रो रमाइलो हान्नुपर्छ आजको।
हामी पारी गाउँ जाने। ओके, पारी जाने। Hello ma'am.
Manjil sir seat पाइयो?
गाडी छ कि छैन सिट भन्दा नि
खोइ फोन के भयो?
पोरै लाएर रहेछ, सिट पाइयो अरे। हेलो भाइ, हेलो हेलो।
होइन लाग्यो नसुने।
ल सो गाइज अब हामी चाहिँ हुन्छ नि
यो यता फर्किँदा घाम पर्छ, हामी यतै बसौँ।
यता पुरै ऊ के अरे ऊ गरे नि त, के अरे मास्टर माइन्ड लगाएको थियो, यता फर्किँदा घाम पर्छ भनेर त्यहाँ सिट मास्टर माइन्ड लगाएको छ नि त।
भाउ त्यहाँ दादासँग बस ल। मलाई थाहा छ नि त
नत्र यतै आउनुभयो हुन्छ नि, फेरि उता भर्ने हो।
घाम पर्छ त्यहाँ।
होइन यस्तो गरौँ कि एउटा एउटा सिटमा बस्नु, उनीहरूलाई नि त रोक्नु पऱ्यो नि त।
कसलाई? अँ है
एउटा एउटा गरौँ न, मान्छे छ भन्छु म यता, हजुरहरू चाहिँ यता।
ए छेउछेउमा बस्नुपर्छ। तिमी पनि उयो पछाडि गएर बस्छ त्यो।
ऊ पछाडि बस्छ।
कति को छ अर्को?
छैन, दुईटा त हो नि, मन्दिर सर र जोन्सन त हो नि।
दुईटा त हो नि, अनि भइहाल्यो।
अनि
हेम दाइ र हेम सर त उतै बल्खु आउने रे।
यसलाई भाइ पख ल, यो सिट त सुतेछ, रातभरि सुतिन सिक्या हो।
सकिसक्यो तपाईँहरूको?
होइन, मलाई त नआउनु नि भने विक्रम सर पनि आउनु भएको छैन। छाता
वाइल्ड गर्मी छ यार।
गाडी हो।
ए हो, हेलो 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 हेलो, ल ल ल ल गाइस सबजना आइसकेको छन् है ल।
हेलो, बे नसक्ने।
म।
गाइज हामी चाहिँ हुन्छ नि अब बसबाट झरिसकेको छौँ। यस हामी ओ म कत्रो अग्लो रहेछ हो, म त थट तर्सिदिँदा कत्रो अग्लो रहेछ भने म त भक्लकै है थट।
ब्लित्त झर्दा
सो गाइज
अस्ति नै हामीले बच्चाहरूलाई यहाँ ल्याएको नि लास्ट इयर, यिनीहरूलाई
फाइनली हामी चाहिँ अब भन्ज्याङ आइसकेको छ। मौसम देख्न सक्नुहुन्छ पुरै हुन्छ नि, घामै लागेन, घाम पानी पर्ला पर्ला जस्तो भइरहेछ है।
फर्स्ट हाइड्रो पावर जान्छ।
सो पानी होइन नकिन्नु, माथिबाट आउँछ।
पानी बोकौँ एउटा।
म त फेरि
सो गाइज है पानी पर्ला जस्तो भयो यार। हाइकिङ जाँदाखेरि त के हो यार, यस्तो हुन्छ भने सही त बा।
पर्छ पर्दैन होला, 5 चिसो पानी
सो गाइज है अब मासतिर चाहिँ खासै केही पाउँदैन अरे होइन, पानी सानी दुई तिनवटा बोतल बोकेर जानुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ अब हल्का सबजना
हेम तपाईँ भन्ज्याङमा ओर्लिनु, अनि भन्ज्याङमा यहाँ एउटा चौतारा छ, ठुलो पिपलको बोट छ, अनि त्यहाँसँगै चाहिँ यहाँ एउटा लिकर सप छ, यो एक्सट्रिम लेखेको।
ठुलो पिपलको बोर्ड छ होइन, लिक्विड सप छ।
अनि यही पसलमा आएर सोध्नु होइन, अनि यहाँ एउटा हाइकिङ टिम कहाँबाट गएको थियो भनेर, अनि उहाँले चाहिँ ठ्याक्कै त्यहाँनिरबाट उहाँले यो बाटो देखाइदिनुहुन्छ।
ऊ त केरा बोर्ड हेर्ने, केराको झ्याङ हेर्ने हेर्दा होइन, केराको झ्याङ खोज्दै खोज्दै अनि त्यसपछि तपाईँले देखिहाल्नुहुन्छ नि लिक्विड छ। अब तपाईँले अब सुँगेरै पत्ता लगाइहाल्नुहुन्छ होइन। त्यसपछि केरा भनेपछि अब तपाईँलाई झन् मनपर्ने चिज होइन। सो गाइज हाम्रो चाहिँ अब हाइकिङ यहाँबाट टक्कसँगले स्टार्ट हुन लागिसकेको छ है। आजको मौसम चाहिँ फेरि कडा छ कि गाइज, पानी पर्ला पर्ला जस्तो छ, तर यस्तैमा हो हिँड्न मजा आउने, पानी परेन भने चाहिँ मजा आउँछ। So let's go let's go let's go. So हामी छौँ गाइज यहाँनिर 6जना होइन, 2 4 6जना, अनि 2जना अब आउनु बाँकी नै छ हेर्दाहरू। मैले आउनु न चाँडो आउनु भने ए नआउने म सुतेर बस्छु भन्ने आउनु भएन। अनि अहिले लास्टमा गाडी छुट्यो, अब पछाडिको गाडीमा आउँदैछन् चाहिँ गाइज है। सो हामी चाहिँ अब हिँडिहालौँ न, ट्र्याक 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 हिँडिहालौँ न भनेर हामी चाहिँ गाइज हिँड्दैछौँ है यहाँनिर।
लास्ट टाइम भाइरल गर्दै थियो नि त्यो वाला।
ए केराको झ्याङबाट आउने है हेमदाई है। सो हामी जान लागेको चम्पादेवी मन टेम्पल होइन, टक्कसँगले रुट चाहिँ एकदम बवाल मस्त हुन्छ नि, भ्यूहरू खतरा देखिन्छ अरे यहाँनिर। एन्ड गाइज सबजना अगाडि, म मात्रै लास्टमा। जे चम्पादेवी खोइ त जे नै भनेन नि कसैले पनि।
त्यसरी हो त, चम्पा देवी माई की जय भन्ने हो नि, भन्न आउनु पऱ्यो नि।
चम्पादेवी कि जय हो। होइन
एमटिबी ट्रेल
भन्न खोजेको त्यही हो, बुझ्नु न भन्ने कि। अब यो त ठाडै उकालो छ जस्तो लागिसक्यो होइन।
यति हिँडेको छैन, उकालो छ जस्तो लाग्यो भन्छ।
होइन उकालो अहिले थाकिसक्यो भन्न त मिलेन, भर्खर एक मिनट नै हिँडेको छैन। सो त्यही नै हो, तर मौसम चाहिँ बवाल छ है गाइज, घामसाम लागेको छैन, अब ठिक्क छ कि।
आज कस्तो यतिखेर चाहिँ है आनन्द
यिनीहरू हाइकिङ गर्न लाग्छ। म आज अहिले के अरे इन्द्रजी भनिराखेको छु हामीले हेमदाईलाई, हेमदाई भाइ मैले इन्द्रजीलाई फोन गरेर मैले यस्तो बनाएको भनेर भन्नुहुन्थ्यो होला हेमदाईले। हेमदाई नभए भएर केही छैन। हेमदाई हामीले सम्झिरहेछौँ है तपाईँलाई।
त्यहाँबाट सिधै गयो नि पुग्छ।
हल्का रमाइलो भएको अवस्था
यो चाहिँ हाइकै रहेछ, सल्लाह रहेछ है।
सल्लाह दु पहिले
नाचिहाल्ने हो गीत सुने सुन्ने
अहिले भर्खर स्टार्टिङ छ नि त होइन म्याम, स्टार्टिङ छ त्यही भएर जोस छ होइन, अनि नाच्नु मन लाग्छ।
त्यही भएर जोस छ, अलि खर्ना हेर्नुपर्छ। मी बिफोर हाइकिङ होला,
अहिले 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 मासतिर पुग्दाखेरि, अलिकति मासतिर पुग्दाखेरि अनि
बिफोर हाइकिङ, आफ्टर हाइकिङ गर्नुपर्छ। मी आफ्टर हाइकिङ हुन्छ।
गाइज
पानी चाहिँ सकेर फेरि तल गएर पानी किन्ने रे।
उहाँ नै हो गाइज, उहाँ नै हो। अहिले भन्नुभएको सुन्नुभयो होला तपाईँले होइन, एक मिनट हिँडेर नि थाक्यो भन्ने उहाँ नै हो गाइज। हामी बसिरहेको छौँ गाइज, 2 मिनट हिँडेर उहाँ नै हो गाइज।
नानी
आइया
यत्तिको चाहिँ हुनुपर्छ
बल्ल बल्ल के अरे उसमा आयो
केमा?
नेचरमा।
हाइकिङमा।
ए हाइकिङमा।
लास्ट टाइम पनि मैले मिस गरेँ हो नि हाइकिङ,
सो गाइज हामी चाहिँ अब यहाँनिर पुरै थकित भएर बसिरहेछौँ होइन। अनि
थकित त भएको छैन।
कति लामो रहेछ फेरि।
तपाईँ पोल्न खोल्नु न, तपाईँ कस्तो पोल्नु, मेरो भ्लगै बिगार्नुहुन्छ।
यो त ड्राई मिट जस्तै रहेछ।
आमु के को पानी खस्यो यहाँ?
यस्तो हेर्नु
पानी खस्यो भने पानी परे।
ओ पानी पऱ्यो हो, हट। हेमदाईले त बिताउने भयो नि त गाइज। सो गाइज हेमदाईलाई कुरेको यहाँनिर
बिचरा आउँदै गरोस् न।
ल सुन्दा म्याम लिनु त।
है।
हेमदाईको अब नकुरौँ भने दुईजनालाई फेरि
ओ एउटा एउटा हुँदैन सानो।
यत्रो एकैचोटि खायो भने त
आम्मामा गाइज तितोरा एनर्जी।
पिरो पिरो पिरो। ओ
सो गाइज पानी छिटाए यार, वाइल्ड हुने भयो नि त। हेमदाईलाई राखिदिनु त हुन्थ्यो है, अब कथेर आउने हो, सेलाउँछ फेरि
अर्को छ।
अर्को छ। सो गाइज हाम्रो अवस्था देख्न सक्नुहुन्छ, पानी परेर हेमदाईलाई कुरेको बिजोगै बनायो नि बुढाले त यार। पानी परिसक्यो गाइज, आजको ट्रेकिङ त वाइल्ड बिजोग रमाइलो हुन्छ कि क्या यार, पानीले पुरै लित्रुकै बिजाउँछ जस्तो छ नि। ऊ हाम्रो आमा मन्जुल सरलाई उहाँ चिसो लागिसक्यो अहिले नै, हाँची गरिसक्नुभयो।
ए भएन।
पारा हेर्न, पारा पारा
जोन्सनको के अरे
जादु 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 देखाउनु त्यहाँ पनि जादु
पानी रहेछ कि नभन्दा
दो
धुप धुप भन्नु न, धुप धुप गरौँ न जोन्छन्।
जादु जादु जादु।
को
सो फाइनली गाइज तपाईँलाई 3 घन्टापछि हामीले फाइनली भेटिसकेको छौँ होइन।
नमस्कार हजुर।
आयो कि भनेर पो बसिरह हामी त।
है तर चाहिँ अर्कै खालको पऱ्यो, तर काम चल्छ।
भन्ज्याङ भने थाहा नभएर उहाँ फर्किनु पुगेर
टाउको र चाहिँ मिलाएर छिराउनुपर्छ, त्यसो काटेर दियो प्लास्टिक।
सो फाइनली गाइज हामी
फेरि एउटा गाडी चढेर
लु
टक्कसँगले पुरै हुन्छ नि भेला भइसकेको छौँ।
अघि हामीले त्यो भनेको वाला गाडी त्यहाँ के के छोड्दै हिँडे साथी।
ए यिनीहरूको भाग हो न।
हेर्दैन त्यो
यो ब्यागमा राख पछि कति लिएको पछि
ल सुषमाले
सो गाइज पानी नि परिरहेको थियो होइन, अनि के हो यो पुरै ऱ्याङ्कोट ह्याङ्कोट है। सो अब पानी नि रहिसकेको छ।
माथि अरे यहाँ एउटै रहेछ त 250
यो चाहिँ सिस्टम टाउको,
लौ न
ओ ओ खतरा रहेछ त यो त,
यहाँ टाउको रहेछ, यहाँ यता हात सिस्टम रहेछ,
मैले बनाएँ त्यस्तै पायो, काम चल्छ।
आमामा वाइल यो त वाइल्ड रहेछ।
यहाँ टाउको रहेछ, यता हात सिस्टम रहेछ,
टाउको ट्वाक्क छिराउने, हात निकाल्ने रहेछ।
दुइटा मात्रै रहेछ।
वाह
तोडेर जान्छ है, छाता
स्लिभलेस।
बा
पनि तोड्नु पर्यो जसरी
यो
टाउको चाहिँ
भए पनि।
दुईजना उहाँ माथिबाट छिराउने,
टाउको यहाँबाट छिराउने यहाँ छ।
अनि टाउकोमा चाहिँ के गर्ने?
टाउकोमा केही नगर्ने, यो उ लगाउने यस्तो।
एउटा त्यो 2 किलोको प्लास्टिकमा
आ भाइ बवाल रहेछ। सो फाइनली गाइज अब हाम्रो बल्ल तल्ल हुन्छ नि ट्रेक सुरु भइसकेको छ है।
ए आज तिमीले रेनकोट
सो यहाँबाट भनेको हामी चम्पादेवीसम्म हाइकिङ जान्छौँ। हाम्रो मेन अतिथिलाई हामीले कुरिरहेको थियौँ है, उहाँ बल्ल तल्ल फाइनली आइसकेको छन्।
मेन अतिथि
अनि आउनु न भन्दाखेरि नआउने बुढा सुतेर बस्ने त्यस्तै हो, घुर्की लागेपछि होइन, होइन त भाउजू? त्यही हो नि, यस्तै दुःख पाउँछ कि उहाँले होइन हामीले, उहाँले गर्दा।
मान्छे आइपुग्यो 9:30।
सो केही छैन गाइस, तर रमाइलो गर्नुपर्छ टक्कसँगले आजको ट्रेक बवाल, किनभने घामसाम लागेको छैन, पानी परेर नि हुन्छ नि, शीतल भइसकेको छ होइन। अब ममले हो, ममले त
मान्छे रातभरि सन्चो नभएर सुतेको छैन यार।
थोरै खाऊ भन्दा भन्दै धेरै खायो
होइन नि। हजुर
जिब्रो फ्राई,
थोरै खाऊ भन्दा
अँ जिब्रो फ्राई छुटेर हो, जिब्रो फ्राई छुटेर हो।
जिब्रो फ्राई खानु नपाएर
सर्टकट हो भाइ, सर्टकट छ।
त्यो चाहिँ कुन चाहिँ कट हो त?
सो गाइस भ्यू देख्न सक्नुहुन्छ टक्कसँगले, वाइल्ड घाम लाग्यो यार अहिले त, अघि पानी पऱ्यो यार, माया कडक पसिना देख्न सक्नुहुन्छ। अघि पानी परेर ओत लाग्न पाउने भएको थियो, आछु र आछा भन्नुभएको थियो, अब घाम लगाएर गाइस हिँड्न नसक्ने भइसक्यो यार। थट वाइल्ड गर्मी भयो नि त अब त। सर्टकट छैन है, सर्टकट छैन, छ होला,
हो।
सर्टकट छैन, सर्टकट भनिदेऊ न मलाई।
छैन।
के हो तिम्रो नाम?
सन्देश
ल
ओ यसरी रे सर्टकट
वाह, सन्देश बस्नेत। ल ठिक छ गाइस, हाइकिङ आ सर्टकट छ भने थ्याट तेरिमा टुक्ने भन्थ्यो, त्यस्तै हो। अब पनि हो त्यतैबाट हिँड्नु पर्ला लाग्छ guys. Left left right right,
यहाँबाट
yes right, हामी हिँड्ने हो। मन्दिर पुगेर अब भाइहरू कहाँ चम्पादेवी? कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट
10 मिनट,
10 मिनट अलिक बढी लाग्छ,
15 मिनट, कति 1 घन्टा लाग्छ,
लाग्छ,
2 घन्टा लाग्छ?
1.5 घन्टा लाग्छ।
त्यस्तै बिस्तारै हिँड्यो भने त दुई नै हो।
म योभन्दा सुन्न चाहन्न, म योभन्दा सुन्न चाहन्न।
छैन रहेछ बाटो हौ, चिप्लिन्छ अहिले सर्नै, अहिले डल्लै परेर लड्यो भने फेरि भाइरल हुन्छ।
छ हिँड्नु न हिँड्नु।
ल
सो गाइज चाहिँ 10 मिनट 15 मिनटबाट आधी घन्टा, आधी घन्टाबाट 1 घन्टा, 1 घन्टा डेढ, डेढबाट 2, त्यसपछि म चाहिँ सुन्न चाहेन है गाइज। एउटा बढी भनिदियो भने त म ढल्छु।
होइन होइन, सबजना सर्टकटबाट आएको हो। ल ठिक छ। कुन स्कुल पढ्ने हो?
श्री सेत देवी सेकेन्डरी।
कहाँनिर छ?
तल होइन, पोखरी हाइड्रो पावर नेरी।
यहीँ नजिकै हो? बास ल ठिक छ। ल बिस्तारै बिस्तारै लड्ला।
टस टस।
कताबाट हिँड्ने हो? त्यही छ, म चाहिँ सर्टकटै सर्टकट हिँडिरहेको छु है। सो बाइक पनि हिँड्दो रहेछ यार। वाइल्ड गर्मी भयो नि त गाइज यार, के गर्ने हो। तर भ्यू चाहिँ हुन्छ नि, जे जति अनुसार हुन्छ नि गर्मी भए भ्यूले चाहिँ वाइल्ड रमाइलो बनाइदिइरहेको छ कि यो ट्रेकलाई चाहिँ। किनभने भ्यू नै खतरा छ यार। अहिले भर्खर पानी परेर नि होला है, पुरै घाँसे मैदानहरू हरियो देखिरहेको छ होइन। रुख अलिक धेरै भइरहेको, घाम छिर्दैन थियो होला उहाँ जामाचोक जस्तो, तर घाम चाहिँ वाइल्ड के है। हेर्नु न यहाँ भ्यू सर। अब यहाँबाट सिधै एकैचोटि म माथितिर निक्लिने हो। म हराउँदिनँ नि, यो के हो, हावा पनि ल्याएर रहेछ गाइज अलिअलि। वाइल्ड पसिना आयो कि गाइज, महाकडक हैट। है सर्टकट आएको छु होइन। के लाग्छ तपाईँहरूलाई, म अगाडि पुग्छु कि दिदीहरू अगाडि पुग्नुहुन्छ होला? सो वा आमा उहाँ पुगिसकेछन् कि के हो? अघि हेर्नु रोडमा आज छुट्टी हो नि त, त्यही भएर नि आज अब।
अघि रोडमा धेरै मान्छेहरू आइयो।
सो गाइज म उनीहरू अगाडिबाट थाने, दिदीहरू त पछाडि पो हुनुहुँदो रहेछ है। सो यहाँनिर भ्यू देख्न सक्नुहुन्छ गाइज, सट्ट लाएर। कहाँबाट आउनुभयो तपाईँहरू?
हात्ती हजुर, त्यहाँको तर
हात्तीवनबाट? ए नजिकै होइन हात्तीवन भन्ने त?
होइन होइन,
ए उहाँ उता ए अँ ल ल ल।
युट्युब च्यानल होइन तपाईँ?
अनि तपाईँहरू आधी बाइकमा, दुईजना बाइकमा, अरू हिँड्दै?
यिनीहरू अगाडि आइसकेको थियो, एकजनालाई लिएर आएको म।
ए ल ल ल ल ठिक छ ठिक छ होइन। जसरी भए नि इन्जोय हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो। रमाइलो छ नि त ट्रेक है?
दामी दामी।
हिँड्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो छ नि, होइन भने त रमाइलो छ।
हजुर।
सो गाइज चाहिँ टक्कसँगले यहाँनिर हाम्रो छ नि, हामी सर्टकट आयो नि त, सर्टकट आउने भाइलाई हामी भेटिसकेको छ। म पनि सर्टकट आएको गाइज, दिदीहरूभन्दा अगाडि आइपुगेँ कि गाइज हामी चाहिँ। अनि बसिरहेको छौँ टक्कसँगले हावा खाएर। सो रमाइलो छ यार टक्कसँगले। के खाँदै थियो?
बाई बाईको खै के पो थियो।
यिनीहरू म नभए बेलामा पुरै हुन्छ नि, खाइसकेछन्। वाह बास ल ठिक छ ठिक छ गाइज। होइन म सर्टकट आइसकेको थिएँ। सो वाइल्ड अलिक चाहिँ चिसो भएर आइरहेछ गाइज, मजा आइरहेछ यार। सो उनीहरू त हिँड्नै सकेनन् कि क्या हो, के हो?
खानु न।
ओ पार्टी मिक्स गाइज,
पार्टी यही चलेगी वाला।
ले मजा आइरहेछ यहाँनिर त। वाह यार, यत्तिको भए पो ओहो मजा आउँछ त। अरे ओ दादा रे दादा, हेर्दै लिन आउनुपर्छ पर्छ नि भन्ने
यो त हामी बच्चा हुने बेलामा खान्थ्यौँ है यस्तो ग्लुकोज।
है। ग्लुकोज यस, अलिकति भयो नि इनर्जी आउँछ। यस भाउजू खानु, भाउजूले अलिक धेरै खानुपर्ने हुन्छ हो कि? म नि खाने, खाइदिउँ हेर्दै खानु है तपाईँलाई। ग्लुकोज नामै काफी छ गाइज ग्लुकोज।
ए त बच्चाहरूले खाने हो, देखाऊ बच्चाहरूले खाने हो।
मलाई खासै चाहिँ मिठो लाग्दैन है बिस्कुट। सो गाइस अब यहाँबाट चाहिँ अब फेरि हाम्रो ट्रेक भर्याङकोवालाबाट आइपुगिसकेको छौँ।
पानी छैन है।
सबजनालाई हात हल्लाइदिउँ। हेलो ल
म खुट्टा छैन।
Me after hiking.
Okay, अघि नाच्नु भएको थियो, अब नाच्नुहुन्छ कि एकछिन? अझै रहेछ भनेपछि बाँकी इनर्जी अलि बाँकी रहेछ होइन?
त्यो तल हरियो छ।
त्यो ब्यालेन्स मिलाइखानु जस्तो।
भाँच्नु हो, सही हो सही हो। उटपट्याङ उटपट्याङ काम चाहिँ हाम्रो हेर्दैसँग सिक्नुपर्छ है गाइस। त्यही भयो भने चाहिँ अब उँभो लागिन्छ होइन भने तलतिरै हो है।
ए यहाँ के हो?
के हो के हो के हो के हो के भयो? उठोस्।
मन्दिर सर माथिबाट किन आउँछ?
बेर छैन नि।
छिर्यो भित्र हेरिदिनु त हेम।
ल लुगा खोल्नु लुगा खोल्नु।
नुहाइदिउँ नुहाइदिउँ।
छैन।
होइन है,
अरे मिनरल वाटरको पानीले सोध्नु त मन्दिर छ।
तर
यहाँबाट चम्पादेवी नै पुगिन्छ है? हजुर, चम्पादेवी नै पुगिन्छ है।
यहाँबाट तपाईँहरूलाई चाहिँ 1 घन्टा पुग्नुहुन्छ होला।
एक घन्टामा पुगिन्छ।
तपाईँहरू त पुग्नुहुन्छ, जवानै जवान देख्छ हजुर।
हामी हेर्ने मात्रै जवान हो, हिँड्नै नसक्ने जवान हो फेरि हामी।
ए हो हो र? होइन, पुग्नुहुन्छ 1 घन्टा 10 मिनट हो।
हजुर है।
यस्तै हो सर बाटो?
यस्तै अब त राम्रो छ यहाँभन्दा, योभन्दा राम्रो छ।
ए ल thank
Thank
ल
you.
you.
धन्यवाद हजुरलाई होइन, एक घन्टामा
नजिकै रहेछ नि मन्दिर।
जवानै जवान छौँ होइन, हेर्ने मात्रै जवान हो, हिँड्न सक्ने फेरि यहाँ खासै लोकल कुखुरा कोही छैन, सबै गिरिराज मात्रै हो है गाइस,
सबैजना बोइलर कुखुरा होइन, ऊ सेभेन क्लासको बच्चाहरू अघि भन्दै थिएँ,
कहाँको?
हिँड्नै नसक्ने।
अघि आएको बच्चाहरू चाहिँ
त्यही भएर अघि भर्खर गर्मी हुँदाखेरि चाहिँ छटपट्टि भयो होइन, अहिले पुरै सबजना हेर्नु यहाँ पानी पऱ्यो भनेर रेनकोट छाता आमामो।
त्यो होला हो नि। अघि चाहिँ कस्तो हतार हतार भएको थियो, अब एकछिन त के भयो त हो।
त्यही भने एकछिन भिजौँ न होइन, गर्मी भएर कहाँ हुन्छ नि पानी बिनाको माछा जस्तो छटपटिएको थियो, अहिले अब दुई थोपा पानी जिउमा के परेको हो।
खोइ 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 रेनकोट खोइ खोइ हेम भाइ खोइ खोइ रेनकोट हेम भाइ।
खोइ खोइ आइया हो, त्यस्तै हो।
छाता भित्र निकाल्नु हुँदैन,
हो यो चाहिँ हो है, सही हो, मान्छे भिजे भिजोस् तर छाता भिजाउनु हुँदैन।
फेरि ब्यागमा राख्नुपर्छ कि छाता, ब्याग छ भित्र।
कत्रा किरा करायो।
ओ पानी पऱ्यो भएर होला कि किरानी कराउन थाल्यो होइन।
माथि चम्पादेवी पुगेर आउनुभएको हो? कति बेर लाग्छ
कति टाइम लाग्ला?
मै अझै लाग्छ होला नि है, धेरै नै
आधी घन्टा,
आधा घन्टा नि 2 घन्टा, 2 घन्टा
अझै बेसी 1 घन्टा होला।
एक घन्टा?
हामीलाई त 2 घन्टा।
ए हामी झन् के छिटो हिँड्नु सक्नु,
चम्पादेवी पुग्ने भने 1.5 घन्टा तपाईँहरूलाई।
त्यही एक घन्टा यहाँबाट एकैछिनमा आधी घन्टा बढिसक्यो गाइस, त्यहीको यही आधी घन्टा बढिसक्यो देखिसक्नु।
फर्स्टमा 1 घन्टा 10 मिनट, 1 घन्टा
अनि 1 घन्टा
सरासरी हिँड्यो भने 1.5 घन्टा अरे गाइज। ल सो केही छैन, यतिको म इन्भाइरोमेन्ट भयो भने चाहिँ हामी सरासरी हिँड्न सक्छौँ होइन।
ए 1.5 घन्टा।
अहिले कस्तो घाम चर्क्यो भने त गाइज किरा कराइरहेछ, देख्न सक्नुहुन्छ, एक सुन्नु सक्नुहुन्छ, देख्नु त के सक्नु होइन, सर लाएर। अनि हेर्दै
ठिक छ के छ तपाईँ हाल?
के हाल्दै हुन्छ मेरो त्यो उसमा गो के अरे त्यो टोपीमा हावा, हेर्दै पट्टा भइसक्नु भयो हाम्रो हेर्दै यार मान्छे चाहिँ हो कि। अहिले निकाल त त्यो टोपीबाट के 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 हालेर रहेछ हेरौँ।
केही छैन, केही छैन हौ, केही छैन, छँदै छैन त साँच्ची छैन,
भाइ पनि उयो, भाइ पनि के चाहिँ हालेछ नि त गाई चाहिँ
छैन दाइ छैन।
यहाँ हेर्नु ढुङ्गा हाल्दैछ ल यस्तो हेर्नु त। ए के हो यस्तो यो? ओ बुढा
घरवालालाई सजाऊ भनेर।
अघि फुटबल खेल्नु
शङ्खको बच्चा निकाले कि क्या हो? आ बुढा हट। अब पहिला पहिला त्यो बच्चाहरूले यस्तो हुन्छ नि, यस्तोमा च्यापेर हिँड्थ्यो नि किताब कापीमा नि, यस्तै गरी हिँड्नु पर्ला यस्तरी। सबजना फटाफट हिँडिरहेछ नि यार, ग्याप दिनु सक्नुहुन्छ, हामी मात्रै पछाडि छौँ अरूहरू फटाफट फटाफट फटाफट। तर आजको ट्रेक चाहिँ रमाइलो भयो, एकछिनको हामीले अलिकति अत्ताएको थियो, अलि यतिको पानीले त गाइस केही हुँदैन, शीतल बनाउँछ यार।
अलिक गाह्रो भएको थियो घाम।
पानी परेको अवस्था गाइस, अब यसरी हिँड्नुपर्छ हामी चाहिँ हुन्छ नि टक्कसँगले।
जादु बनेर
गाइस पानी परेको छ होइन, त्यही भएर अनि ठुल्ठुलो ठुल्ठुलो छिटाइरहेको छ यार। ओ भाइसा अब पुरै हुन्छ नि, हामी त बेहुली बनेर हिँड्नुपर्छ त। के हो हाइकिङ गर्न आए मान्छेहरू के पसल त देख्नै हुँदैन कि है, के हो है टक्कसँगले। अब यहाँ एकछिन ओत पनि लाग्छौँ होइन, विश्राम पनि हुन्छ। गर्मी बनायो यार,
तपाईँहरू पनि गर्नु तपाईँको साथी चाहिँ अस्ट्रेलियाको साग बनाएर आउँदाखेरि
यस्तो गर्मीमा दुध चिया बस्ने ठाउँ हेर्नु न यहाँ, आमामामा सर
त्यो ऊ गर्छ बार्बिक्यू।
दाउरा पकाएको भएर महँगो भयो जाने।
बास अर्ग्यानिक दुध
म चाहिँ दुध मात्रै खान्छु, म चाहिँ मिल्क ओन्ली।
गाइज। सो गाइज वाइल गर्मी भयो
दुध खाने, दुध खाने सानो।
नै म त केही दुध खाने,
ल म पनि दुध खाने त्यसै, गाईकै दुध हो भने त दुधै खाइदिने।
म त केही नखाने।
खै त भन त, दुध भन त।
आया दुध दुईजना
दुध धेरै तातो नगर्ने ल, चिसै
हस्, त्यसो भए त मन तातै छ त्यसो भए।
चिसो होइन, मन तातो भए त हुन्छ।
मन तातै हो, धेरै तातो नखाने।
हुन्छ मन तातो।
चम्चा कचौरा चिउरा पनि खाने।
बास दुध चिया।
दुध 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 हेल्दीको राज रे। होइन के पनि खाने, दुध पनि खान्छ।
दुध त कस्तो मिठो छ यार, आमा गाईको दुध र होइन
उहाँलाई परेन दाइ, चिउरा चाहिँ ल्याइदिनु, दुध 1 2 3 ठाउँ अझै।
अझ दुई ठाउँमा
होइन म खान्न। हो के खान्छौ तिमी? केही न।
कडा हो नि दुध चिउरा।
ठुलो भयो।
आमामा सही हो सही हो।
फेरि थप्नु।
खाजा कार्यक्रम दाइकोमा
चिउरा खाने?
मिठो छैन?
ओइ ओइ नफाल नि।
एकदम।
बस बयान गर्न नसक्ने भने
एकदम।
चिउरा राख्नु न अझै।
अँ हो, म हालिदिन्छु।
चिउरा थप्नु। चिन्दा।
अझ नै खुसी हुँदै म हालिदिन्छु भन्दै।
गाइज बाहिर चाहिँ पानी परिरहेको छ होइन, अनि टक्कसँगले हामीले यहाँनिर लोकल गाईको दुध अनि खाजा अब चिउरासँग होइन, कोही अब चिउरा खाँदै हुन्छ। वा गर्मी हो कि गाइज, मलाई चाहिँ भित्र पानी चाहिँ सिमसिम सिमसिम सिम परिरह होइन। सो त्यही पनि यहाँ यस्तो ठाउँमा गाइज टक्क झन् यतिको रहेछ र हुन्छ नि, खाजा खानालाई जे हुन्छ नि होइन ठाउँ रहेछ कि गाइज। पानी पनि परिरहेको थियो, टक्कसँगले ओत लाग्नलाई नि जस ठाउँ भयो कि यति भएपछि त।
कस्तो पानी पर्यो।
दुध खाएपछि भिज्दैन हो गाइज, टक्कसँगले।
उसलाई होइन गाई आएर बस्छ।
ए हो, सबजना कमेडी कमेडी छन् हाम्रो ट्याक्को। सो गाइज हामी चाहिँ त्यहाँनिर टक्कसँगले दुध ओए अनि के क्या हो
यस्तो चढ्ने पर्दाखेरि रुखको छेउछाउमा नपर्नु भनेर चाहिँ हामी त रुखको बिचमा, रुखै रुखको बिचमा।
सबजना गाइज। तर यस्तो यो लगायो भने झन् वाइल्ड गर्मी हुन्छ नि है।
पानी परेन भने त गर्मी भइहाल्छ।
तर यो चाहिँ
प्रवीण दाइजी यो अहिले के भन्छ अरे, यो असारको बेला असार लाग्यो, त्यहाँ
ला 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 ला
ल प्रवीण भाइ भात पकाएर खाने यहाँ।
माथि भन्ज्याङबारीमा के मकै रुङ्ने हिँड्ने हो, बाँदर रुङ्ने हिँड्ने हो?
यस हामी गाइज मकै काट्नलाई हिँडिरहेको छौँ होइन, टक्कसँगले धान रोप्न, धान रोप्न हो।
ए बाँदर रुङ्ने हिँड्ने हो? ए
ऊ धान रोप्ने ठाउँ पनि आइहाल्यो।
अँ
आयो गाइज, यही हो यही हो यही हो गाइज। ला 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 गरे वाह।
तपाईँ सुन्दरी भेट्नु हिँड्ने हो? ढेँडो सुन्दरी फेरि के लान्छ थाहा छैन?
गाइज पानी परेर चाहिँ हजुर
सुन्दरीको मनमा
सुन्दरी के लान्छ थाहा छैन तपाईँलाई?
ओहो
सुन्दरी के लान्छ थाहा छैन?
सुन्दरी बाँदरलाई अब यहाँबाट गाइज 1.5-2 घन्टा लाग्छ अरे अझै यार। हामी हिँडेकै छैन भने वास्तवमा हामी हिँडेकै छैनौँ कि, हामी रमाइलो मात्रै गरिरहेको छौँ भने बाटोमा हिँडेको हाम्रो पारा देखिहाल्नु सक्नुभयो। यस्तो छ हाम्रो के सरर लाएर पानी परेर चाहिँ वाइल्ड भयो यार। थट गर्मी त्यत्तिकै भएको छ, माथि पानीले त्यत्तिकै हानिरहेको छ। हामी चाहिँ the great of Nepal देख्न सक्नुहुन्छ, the great of नेपालमा आइरहेको छौँ सर लाएर होइन।
उसमा पनि बनाएको छ हौ।
सबजना रेनकोट लाएर हिँडिरहेछन् गाइस। तर अहिले घाम लाग्यो भन्दा त्यत्तिकै ठिक छ यार।
त्यो के अरे
वाइल्ड गर्मी भइरहेको थियो होइन, टक्क पानी पनि परिरहेको छ, हावा पनि सर्र लगाइरहेको छ कि मजा आइरहेछ।
के अरे एउटा के भनेको ठाउँ
भ्यू खतरा देख्थ्यो होला पानी पऱ्यो भएर है। भ्यू पनि हेर्नै पाएन यार, क्लियरै छैन भ्यू गाइज। म अब सुपरम्यान गाइज उठ्छु क्या हो, म अझै अब सुपरम्यान उड्नलाई रेडी भइसकेको छु। वाह बास, यो हो नि त ट्रेक भने त
एकै डिलडिल नहिँड बाबु।
होइन। यहाँबाट हिँड्दा चाहिँ मजै हुने रहेछ, मजै हुने रहेछ कि यहाँबाट हिँड्दा। उडौँ भनेको
तपाईँको त्यहाँ टिप्यो भने भिडियो भाइरल हुन्छ है।
होइन, आफ्नै भिडियो त के भाइरल गर्नु होइन, टिपिँदैन। ल हेर्नु त्यहाँ मान्छेहरू कति इन्जोय गरेर हिँडिरहेको छन् पानीमा भिजेर। हामीलाई हो कि रेनकोट भने दुनियाँ भने फाल्यौँ रप्पा रप्पा। अझ लङ जम्प हान्नुपर्ने रहेछ त यार। बास टक्कसँग लङ जम्प भन्दाखेरि भ्लाट्टी चिप्लेर हुन्छ नि टाउको त सुकिरहेको कि, त्यही भएर नो रिस्क। नलड्नु है, बिस्तारै बिस्तारै हिँड्नु होला होइन। ओहो पानी पऱ्यो सर र हावै हर र भन्थ्यो, त्यस्तै हुने भएपछि गाइस कताबाट छिराउने भन्ने कुरो हो कि यस्तो गरेर। गाइस हाम्रो आइडिया दिनु सक्नुहुन्छ यहाँ वाइल भइसक्यो, वाइल पानीले के हो। अनि भ्यू तपाईँलाई भ्यू देखाइदिउँ भनेर यसो हुन्छ नि क्यामेरा निकालेको गाइस, भ्यू चाहिँ दिनु सक्नुहुन्छ। बास पानीले खत्तम बनाएर मात्र हो, नभए भ्यू त यस्तो बबाल देखिँदो रहेछ नि। बा सबजना हिँड्दैछ, हामी चाहिँ गाइस यस्तो हिँड्नु परिरहेको पानीले यार। पानीले आजको ट्रेक खत्तम बनायो नि गाइस, के गर्नु, जसरी नै हुन्छ नि हिँड्नु परेको होइन। त्यही भएर नि गाइस रमाइलो भइरहेको छ।
जसरी हुन्छ एनी how रमाइलो गर, इन्टरटेनमेन्ट गर्ने भन्ने पोइन्ट हो होइन त। उता त पानी परेको छैन यार, हामीलाई राख यार त्यहाँनिर। ट्रेक चाहिँ खतरा बब्बालै हो होइन, तर पानीले खत्तम बनायो कि गाइज। हाम्रो अर्को गन्तव्य गाइज टक्कसँगले खाएको छ, हाइकिङ गएको भनेको छ होइन, खान मात्रै आएको छन्। हामी के हो यस्तोसँगले
250 भन्नु।
यस्तो भने नहुँदो रहेछ। सो हाम्रो यहाँनिर आमैले लोकल चटपटे होइन त, आमै
लोकल
मान्छेले बनाउनु भएको
मान्छे त्यही पनि फेरि छ्याङ्गै लोकल छ है फेरि हाम्रो।
होइन छ्याङ त लोकल काँक्रा गाइज, लोकल सबै होइन।
सबै थरी पाइन्छ है, सबै पाइन्छ।
मै होइन।
मै हो, मै हो, लोकल मै हो नि।
लोकल मै क्याम्पको मै।
झ्याम्पाको मै।
यस ल ए खायो भने एक घन्टामै एक घन्टा
सुँगेरै लाग्यो।
सुँगेर लाग्छ भने त्यस्तो त हुँदैन है।
अँ लाग्यो दिदी।
एकपल्ट खाइहेर नि, एक बोतल अनि
नै भयो, सुँगेरै लागिसक्यो।
हराउँदैन नि। हराउँदैन, हरायो हामी पुरै दिइहाल्छ नि, के को धन्दा।
हरायो भने हराउँछ नि होइन, हरायो हराउँछ, हराउनु त हराउँदैन, हरायो हराउँछ।
हामी पुरै दिउनु
फोन गर्ने होइन।
हामी बजारमा जाँदा त हराउँदैन, तपाईँ गाउँमा कहाँ हराउनु भने?
एक बोतल खाएर गयो भने चाहिँ हराउँछ,
एक बोतल खाएर
एक बोतल खाएर गयो भने चाहिँ हराउँछ है गाइस।
बियर खानु चट्टा तपाईँहरूको लागि भनेर ल्याएको, अनि तपाईँहरू नखानु कसलाई बेच्ने होला अब हामीले?
ल फेरि हामी अलिक बियर खाने जस्तो मान्छे परेनौँ क्या।
अब नपाउने हो,
यो आज खाइदिनु न, भोलि पर्सि नखानु, आज चाहिँ खाइदिनु।
यस्तो सुन्ने बित्तिकै यत्तिकै ढल्ला जस्तो छ।
मौसमले च्यालेन्ज गर्यो भने अब व्यापार गर्न लागि
मौसमले च्यालेन्ज।
ल ल ल दिदी न।
के भयो? आमो चटपटे पानीपुरी सब ल सबलाई छ्याङ छ्याङ खुवाएरै मताउनु रहेछ नि यो आमैले त।
छ्याङ खाएर जानुहोस् है बाबु, छ्याङ लोकल छ्याङ।
चम्ची त पातो हो क्या ओ ल हेर्न गाइस, अर्ग्यानिकै रहेछ नि प्योर।
चम्ची हाम्रो सबै अर्ग्यानिक। ल
ल गाइस चम्ची दिनु सक्नुहुन्छ त। वाउ
छिराउन यस्तो नहुने
परमेश्वरी सिमे भूमि।
के हो, झाँक्री हो क्या हो बुढा,
सिमेर भुमेरे बाबु तिमीलाई
झाँक्री हो क्या हो बुढा?
तपाईँले कुरा कहाँबाट कहाँ पुऱ्याइदिनु?
सिमेर भुमेर लु अब त उठ्नु पर्यो।
उठै पर्ने भयो त यहाँ। चटपटे खानालाई चाहिँ गाइस टक्कसँगले होइन। आऊ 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 गाइस,
यतिखेर खाइदिन्छ ससेज नभएको होइन।
ससेज नभएको चटपटे गाइस टक्कसँग।
ससेज नभएको अरे
चिनी हाल्नुभयो क्या आमै? गुलियो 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 छ त है। के हो नुनको छ त, नुनको साथ चिनी हाल्नुभयो क्या आमैले है?
खै त चम्चा? ऊ त्यहाँ अब जोन्सनलाई
गुलियो गुलियो छ त,
चम्चा छ क्या।
घोच्दै पो रहेछ त चम्चाले
अर्ग्यानिक लोकल भएर हो कि नचिन्ने भएर हो।
घोच्ने चम्चा
गाइस चम्ची त उहाँ टिप्न जानुभएको रहेछ नि त। ए आमै चम्ची त बोर्डमा फल्दो रहेछ नि यहाँ त है। ओ लोकल चम्ची वा,
लोकल चम्चा, लोकल चम्चा, तपाईँ मेरो चम्चाले खाने हो?
त्यही भने
हाम्रो लोकल चम्चा तपाईँहरूको बजारको होला, हाम्रो त यहाँ बोर्डमै फल्छ चम्चा।
ल गाइस ल
तपाईँ मुख घोचे?
कसले घोच्यो? नघोस् त्यहाँलाई दिनु
घोच्ने चम्चा रहेछ कि आमै हो। त्यो धेरै मुख हुन्छ नि, धेरै बोल्नेहरूलाई चाहिँ यस्तो चम्ची दिनुपर्ने रहेछ नि। यही छ है आमै,
के गर्नु म यहाँ फेरि यहाँ बसेको छु, मलाई गाली गर्ले फेरि मलाई पिट्ला
गुड्दैन। हाम्रो जस्तो यस्तो राम्री आमालाई कसले गाली गर्छन् हो, गर्दैनन्।
है। हो आमाको फोटो खिचिदिनु भयो तपाईँले?
मेमोरी हुन्छ नि भोलि पर्सि हाम्रो आमाले यस्तो हुन्छ नि
काँक्रो चाहिँ कसरी हो?
काँक्रो 100-100 रुपियाँ, सबै 100-100 रुपियाँ,
मिठो चटपटे
एउटाको 100 रुपियाँ,
हरेक माल 100 रुपियाँ।
सबको 100 रुपियाँ।
ल के छ
एउटाको 100 रुपियाँ रे।
सस्तो,
काटिदिनु भयो खानु न हेर्छ।
पैसा कुरो नगर्नु भने
पैसा कुरो नगर्नु नानीहरू खानु होइन।
पैसा भए दिनु नभए नदिनु भने
हो साँच्चै हो, पैसा भइदिनु नभए नदिनु, खानु त परिहाल्यो।
पैसा भए दिनु।
हो
हैँसै हरायो भनेपछि अँ हैँसै खै आमा पुलिसभन्दा कडा रहेछन् हौ तपाईँको बोली।
कसले लग्यो हँसिया? छिटो लिएर आउने।
सानो हाँसेको
हँसिया कहाँ हो तिमी?
हाँस्दै बसिरह होला हेर्दै हामीलाई।
ऊ यता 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 भेट्यो भेट्यो हँसिया भेट्यो।
ल देख्नुभयो हैँसा त उहाँ कहाँ जाडो भएर लुकेर बसेको रहेछ आमै।
भेट्यो।
अनि
त्यही भने तपाईँलाई जाडो भन्दा हँसीलाई जाडो भएछ क्या।
ल हो
कतिवटा बनाइदिउँ?
आठवटा, आठवटा बनाऊ
आठवटा टुक्रा बनाइदिनु।
दुइटा काट्नु न, आठवटा ठिक हुन्छ। एउटा कतिवटा बनाउनु?
होइन, त्यसलाई नै चार टुक्रा बनाउनु अनि बिचबाट काट्नु होइन।
धेरै छुट्टै छ
हजुर चार टुक्रा बनाउनु।
काट्नु पार्नु
थाहा पाएन, दुईवटा गाडी मेरो पनि बिक्री हुन्थ्यो नि।
एनी हो बिजनेस, एनी बिजनेसम्यान। बाँस काट्ने स्टाइलले स्वाइक स्वाइक। वे माछा भुइँमा खस्यो, अलिकति गयो। यो भगवान्ले मागे हो कि भगवान्ले।
यसो गर्नु मन भएन।
भक्तपुरको लोकल काँक्रा।
भक्तपुरको लोकल काँक्रा खाना छ हाम्रो यहाँ, सधैँभरि आउनुहोस्।
बाटो पर्दाखेरि यस्तो हुन्छ नि, 1-2 रुपियाँ व्यापार गरेर जानुहोस्।
जानुहोस्, खाएर जानुहोस्।
ठाउँ पनि भन्नु, ठाउँ पनि।
ठाउँ देउराली हो, चम्पा देउराली चाहिँ देउराली भनिन्छ।
देउरालीमा बतास चल्यो।
मलाई आउँदैन।
देउरालीमा बतास चल्यो, बतास चल्यो भन्नु न आमा।
बतास।
जस अब रमाइलो हुनुहुन्छ है। आमामामा।
रिसाएर हुँदैन नि।
व्यापार गर्दाखेरि रिसाएर कहाँ हुन्छ त, होइन?
होइन, मरेर नि के लान्छ, रिसाएर के हुन्छ र?
सही हो।
ए, नानी, काँक्रा खान आउनु नानीहरू।
काँक्रा खान आउनु, लोकल लोकल।
खान आउनु, लोकल छ्याङ खान आउनु, नानी, आउनु, आउनु।
छ्याङ खान त नबोलाउनु कि, काँक्रा भनेर बरु छ्याङ खुवाएर पठाउनु कि।
आउनु नानी, आउनु। हेर्छु, तपाईँहरू नखाए अब कसले खान्छ यो? तपाईँहरूले भनेर ल्याएको हामीले, तपाईँहरू खानु भएन, अब कसले खाने होला यो?
ल जाउँ है, यस्तो गन्धले त रात पनि यतै बस्छ गाइज।
खानै खाएर हिँड्यो भने त यस्तै हो।
कहिले गएर आउनुहुन्छ ल, यति बेला भइसक्यो।
आमाले यस्तो भन्न थालिसक्नु भयो। अब कति घन्टा लाग्छ आमै?
2 बजे हो।
अब कति घन्टा लाग्छ?
तपाईँहरू छिटो हिँड्यो भने पहिला पनि 1 घन्टामा पुग्छ।
तलै 1 घन्टा भने यार, त्यत्रो हिँडेर आएको।
के अरे, यिनीहरू चाहिँ आउने लगेर जानु, चट्ट खानु उकालोमा, अनि पो बोलाउनु छिटो छिटो हिँड्छ त नि।
हजुर।
एउटा लाग्नु न।
अनि यस्तो यस्तो भयो भने नि होइन।
अनि छिटो छिटो हिँड्छ त नि।
घारीतिर पुग्यो भने।
पुग्दैन, पुग्दैन भाइ।
सो गाइस, पानी छ, पानी त वाइल्ड छ।
एउटा लगिदिनु नि मेरो।
वाइल्ड नै छ पानी। पानी अघि भर्खर आकाशबाट नै खाइयो। सो गाइज है, टक्कसँगले हामीले लोकल काँक्रा खायो, चटपटे खायो, आमा रमाइलो हुनुहुन्थ्यो होइन। अनि त्यसपछि भनेको अब हाम्रो गन्तव्य गाइज यहाँनिर देख्न सक्नुहुन्छ। पानी परेर चाहिँ लास्ट बिजोग बनायो कि, भिडियो पनि क्लियर आएन होला यार। घाम लाग्यो भए अलिकति मस्त रमाइलो क्लियर क्वालिटीवाला भिडियो आउँथ्यो होला। के हो?
एकदम मिठो छ आमा।
ल, अब चाहिँ गाइज, अब चाहिँ फटाफट हिँड्नुपर्ने हुन्छ है गाइज। ओ, के गर्नुभयो? लाग्यो क्या हो अहिले?
तर त्यो चना चाहिँ बनाएको।
बुढा। लाग्यो क्या हो? सिन्ता म्याम।
हजुर।
खान मन लाग्यो भने कहाँ आउनुपर्छ? हाइकिङ होइन त?
चम्पादेवी। जहाँ पनि जुनै ठाउँमा खानेकुरा पाउँछ।
ल। माथि नै खाने ठाउँ छ भनेर पुरै कुद्दै। सो गाइज चाहिँ टक्कसँगले आएर बठा किन्नु भएको रहेछ होइन। जुनै स्टेसनमा पनि के न के त हुन्छ नि, किने खान खाएको छन्। पानी परेको त्यस्तै, फेरि पानी पर्नु सुरु भइसक्यो गाइज यार। अझै यहाँबाट आधी घन्टा लाग्छ अरे है। हाम्रो हिँडाइ त्यस्तै हो, हिँडै छैन। बाटो देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल। अब हजुर कस्तो चिन्नुहुन्छ अब? सो गाइज, हामी त बाहिर पो आइपुग्यौँ त यार। के भयो त? फेरि घाम लाग्यो यार। घाम लाग्दै पानी पर्दै, घाम लाग्दै पानी पर्दै। यिनीहरूलाई एकछिनमा जाडो हुन्छ अनि गर्मी बनाइदिउँ, फेरि गर्मी हुन्छ अनि फेरि जाडो बनाइदिउँ भनेर पुरै प्रि प्लान हो क्या। ल हजुर, बिस्तारै नअड्किकन। ल।
मेरो बुढी कराते प्लेयर तपाईँलाई थाहै छैन यार, अहिले काँटा देखाइदियो तपाईँ भाग्नु।
काँटा लगाउनु भएको छैन, लेमन टू लाएर आउनु भएको आज त। हो।
मेरो बुढी कराते प्लेयर हो नि त, थाहै छैन।
म छिर्छु होला।
छिर्दैन त।
होइन, म त छिर्छु। म छिर्छु।
अब कति घन्टा हो यहाँबाट?
अब त 15 मिनट।
15 मिनट हो।
त्यही डाँडा त नि।
हेर्दाखेरि ऊ त्यही डाँडा भन्ने त हो नि।
सकिन्छ।
सकिन्छ है? होइन, उहीँ तलदेखि 1 घन्टा भन्दै सुन्दै आएको, त्यही भएर नि हो कि। तर भ्यू चाहिँ
तपाईँ नेपाल आइडलमा जानु ल।
तपाईँहरूलाई कति टाइम लाग्यो यहाँबाट उक्लिनलाई?
15 मिनट।
ल, पुरै पुरै ठोकेर हो कि क्या 15 मिनट चाहिँ? होइन होइन, तलबाट भनेको।
मलाई त्यहाँ तलको खाजा खाने ठाउँ हो नि त मेन, त्यहाँबाट 15 मिनट भनेर ल्याएको यिनीहरूले।
हामीलाई 1 घन्टा भने अहिलेसम्म तलैदेखि 1 घन्टा भने अहिलेसम्म 1 घन्टाको 1 घन्टा।
कति धेरै भनेको हामीलाई, तर धेरै लाग्दैन।
तपाईँहरू यति रमाइलो गर्दै आउँदा त यहाँनिर अब यत्रो टाइम लाग्यो भने चाहिँ हामी त झन् है हेर्दै के हो।
भर्खर झऱ्यो हामी।
5 मिनटमा झऱ्यो हामी।
मान्छेलाई हामी माथिबाट झरेको जान सकेन भनेर फर्केर आएको थियो।
हो।
तर सक्छ जान। एक्सपेक्टेसन भर्सेस छैन ल। 20-40 रियालिटी पनि यस्तो भत्तर।
15।
कतिखेर आउनु भयो? कतिखेर आउनु भयो?
9 बजे आयो।
सँगै आउनु पर्ने रहेछ है, रमाइलो गर्दै। हामी अलिक ढिला आएछौँ। जाउँ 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 रे, जाउँ जाउँ जाउँ। ल ल, बेलुका गएर हेर्नु होला रबिन कार्की भ्लग्स।
भन्न नपुगोस् त्यति हो।
पुगे नि केही हुँदैन। ल ओके। यस्तो भनेपछि मलाई फेरि जानै मन लाग्दैन कि। यस्तो गीत गाएपछि त के गर्ने होला हेर्दै फेरि तलतिर लाग्नुपर्छ कि के हो। बास 9 बजी आयो भने हेर्दाले नि होइन नि त, ठिक ठिकै हुने रहेछ नि सँगसँगै। यस्तो रमाइलो गर्दै जाँदा त कहिले आउँदिनँ भनेर हिँडिछ नि यिनीहरू। हामी त यार त्यस्तो पनि हुँदैन। भ्यू खतरा छ, भ्यूले पनि यसो हुन्छ नि। ल बेहोस गाइछ। घिउ खाएर आउनु भएन बिहान, घिउ खाएर आउनुपर्छ नि बुढा, अनि पो हिँड्न सक्छ नि। आम्मो ठाडै छ त सुन्दा म्याम।
नाक ठोकेर।
ल यो यस्तो भन्नु थाल्छ तान्नु भने। ल यस्तो अनि यस्तो मान्छे हाइकिङ आएर हुन्छ त अब अहिले तान्नु भन्नु थाल्छ कि यार। ठाडै छ त यहाँबाट त। आम्मामा। भित्ताभरि ल्याएका छन्।
नाम लेखिदिएछु भने त्यो खै भेट्दै गरेन।
नाम नल्याएर कपीमा लेखाउन भन्यो भने चाहिँ लेख्दैनन्। नोट गरेर खास छैन यार, घरमै बिर्सेछु भन्ने। यहाँ चाहिँ भित्ताभरि कोरेर छन् है, भित्ताभरि कोरेर छन्। आम्मामा कति नै लेखौँला चाहिँ गरेर पुरै हुन्छ नि। भित्तामा त छोडिदिउँ न गाइज, यस्तो शुद्धमा लेखेको छ। किन पैसा राखेर हुन्छ, त्यही पैसा खोज्नु भयो क्या।
पैसै राखेर
किन
हाइकिङ ट्रेल बनाउने मान्छेलाई त
फ्रस्ट्रेसन हो, ओभर फ्रस्ट्रेसन भइसक्नु भयो क्या। बनाइ बनाइ गरेर हो क्या आज कुहिनोमा तेल लगाइ लगाइ, कुहिनोमा तेल लगाइ लगाइ अझ हुन्छ नि टङ्की डङ बास।
कस्तो गाह्रो भयो कि यसले गरेर।
इन्ट्रो।
म जान्न होला। गाह्रो भयो।
कति छ अब?
5 मिनट।
5 मिनट भन्नु बरु 5 मिनट नभन्नु होइन, 5 प्लेट होइन बरु मोमो।
15 मिनट।
आयो। ठट्ट। हो ल, धन्यवाद यति मोटिभेट गर्नुभएकोमा। 5 मिनट भन्नुभयो, 5 मिनट हो। आमामा हेट छ त्यस्तो त।
सब झरिसक्यो के साह्रो लोसे भएको ल छिटो हिँड्ने।
है, के हो ठट्ट। ल अब उहाँहरूलाई सोधौँ कति मिनट हो, अब कति मिनट बाँकी छ?
ओहो,
हामी यस्तै सोध्दै आएको थियौँ यार है।
कसैले 15 मिनट त भन्नु भएन नि तपाईँलाई।
होइन होइन होइन, यही हो।
ल
तलबाट नि 15 मिनट, माथिबाट नि 15 मिनट।
ल ठिक छ,
लु है, पानी पर्यो।
झन्डै ल रे। ए
मलाई त्यसरी लिएर जा।
के भयो?
यो दाइको भ्लगमा आएँ म।
रबिन कार्की भ्लग चाहिँ हेर्नु होला बेलुका गएर है, सब्सक्राइब पनि गरिदिनु होला।
के अरे
रबिन कार्की भ्लग सब्सक्राइब गरिदिनु है।
सब्सक्राइब बटन त हेर्नु पऱ्यो अब हाइकिङमा होइन, अलिअलि भयो नि।
त होइन नि।
Finally finally guys, finally finally के हो?
फाइनली माथि पुगेपछि एउटा लौरो भेटियो।
यस गाइज, फाइनली हामी आइपुगिसकेको छौँ चम्पा देवी कि जय।
चम्पा देवी माता की जय।
आइपुग्यो।
आइपुग्यौँ गुरु, आइपुग्यौँ लड्दै पढ्दै।
गुरुले नि आइपुग्यो। घोडा टेक्दै आएका हामी देउसिरे खेल्न।
देउसिरे
ए भन मेरा भाइ हो, अब दक्षिणा चाहियो।
देउसिरे।
जय चम्पा देवी माइकी हो गाइज, दशाग्रहणी हटाइदिनु भयो है। फाइनली यार, खोइ त नि हाम्रो टोलीहरू त खोइ हुनुहुन्न त नि। ओ भाइ फाइनली हामी आइपुगिसकेको छौँ चम्पा देवी। यस आम्मामामा फुल रिल्याक्स छ नि त, जुत्ता सुत्ता खोलेर तितौरा खाँदै आम्मामामा।
यस्तो यस्तो वाला भएको भए ल ल ल, भाँची भाँचो सब के गर्ने हो र?
फाइनली गाइज सबजना।
खोइ अब भाइ सुत्दिनु पर्यो, भाइ सुत्दिनु पर्यो यहाँ।
ओ हामी हिँड्यो भन्नुहुन्छ नि, हेर्नु त त्यहाँ लौरो है लौरो। हामी अहिले त्यही भन्दै आएको हामी माथि हामी जाने बित्तिकै अब हामी हिँड्यो भने नि छत्तै छत्तै लाग्नुपर्छ भन्दै नभन्दै यार हामी हिँड्यो भन्छौँ यार।
लौरो दिउँ।
हाइकिङको नाममा खाएको छौँ है गाइज।
भोक चाहिँ लागेन,
भोक चाहिँ लागेन, कहाँ लाग्छ त,
मुखै खान्छु।
खाएको छौँ होइन, तर भोक चाहिँ लागेन।
अनि कतिखेर चाहिँ मुख बन्द भयो होला त्यो, अलिकति यस्तो चढ्ने बेला मुख बन्द भयो जति हेर खाएको पचाएको कचाएको।
त्यो खुट्टाले भन्दा बरु धेरै मुख चलायो होला कि आज त।
दाँतको एक्सर्साइज गर्नु है, खुट्टाको एक्सर्साइज।
खाएको खाएकै खाएको खाएकै काम हो त नि। अनि अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ होइन। अब यहाँबाट भनेको हामी नयाँ बाटो गाइस, फेरि अब न्यू एक्सपेरिमेन्ट, नयाँ बाटो यहाँबाट मच्छे गाउँ निस्किन्छ अरे होइन। त्यही भएर गाइस अब हामी चाहिँ फेरि अनि किन घुमेर जानु उतासम्म भनेर गाइस मच्छे गाउँ निस्किने बाटो। जाउँ जाउँ जाउँ, let's go let's go. त्यो बोर्ड देख्न सक्नुहुन्छ टक्कसँगले त्यहाँबाट
हामी चाहिँ चम्पादेवी नै पुग्यो हो है।
पछिबाट फर्क्यो होइन, चम्पादेवी नै पुग्यो।
पुगेरै आएको हो फेरि।
जान्न होला अब
जान्न होला।
भन्दा भन्दा पुगेर आयौँ गाइस हामी चाहिँ। केही छैन, तर खासै गाह्रो त होइन है, खासै गाह्रो त
खासै गाह्रो चाहिँ होइन, सबैजना चाहिँ आउनु है, एकचोटि चाहिँ आउनुपर्छ, एकदम रमाइलो ठाउँ छ, आउनै पर्छ।
एकचोटि चाहिँ आउनु रमाइलो छ, आएर दर्शन गर्नु।
जति जान्न होला भने पनि पुगिहालिन्छ।
ओ ल ल ल रत्नपार रत्नपार, ल ल भाडा उठो भाडा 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 ल ल।
कालीमाटी हो, आउनु आउनु।
सो गाइज हामी चाहिँ अब उतै बाटोबाट छोडेर यो बाटो निस्किरहेको छौँ होइन। यो डर लाग्दो बाटो भन्नुहुन्थ्यो म्यामले, जसरी नि जुगा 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 ऊ जुगा जुगा रुइदिन्छु होला म भन्नु न।
बाजे कता जाने, दाहिने कि देब्रे?
गाइज सुनसानको बाटोमा हामी टक्कसँगले हिँडिरहेको छौँ होइन। अब यो बाटोमा खासै कोही हिँड्दैनन् कि। अब अहिले त भन्न त बाजेले माथिबाट तपाईँहरू हिँड्दै गर्नुहोस्, म भेटिहाल्छु नि तपाईँहरूलाई भन्नुहुन्थ्यो। अब उहाँलाई अब आइरहेको मान्छे होइन।
बाजे बुल्टेकै आउँछन् कि क्या?
सब कमेडी कमेडी छ गाइज, के भन्ने अब। सो वाइल्ड रमाइलो भइरहेछ गाइज, हामी चाहिँ अब जङ्गलै जङ्गल हिँडिरहेको छौँ। न्यू एक्सपेरिमेन्ट त्यतिखेर हो कि लट्ठीको काम लाग्ने भने। लामखुट्टेले टोके क्या गालामा? ए ठिकै छ नि।
एकदम ठिक छ।
ल गाइज हाइकिङ होइन हाम्रो आज के अरे ड्राई पिकनिक जस्तै भयो आज त है।
खानै आज जतिको भएको छ हाइकिङमा त।
बाइटिङ बाइटिङ।
कहाँ जङ्गलमा अहिले फेरि बास्ना आएर आउला नि सुकुटी।
ल
तल कन्ट्री त जङ्गलमा सुकुटी भनेर हालिदिनु।
ल ल ल, खम खम, सुकुटी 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 सुकुटी
खै झिक्नु सुकुटी झिक्नु
सुकुटी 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 सुकुटी
सुकुटी सुकुटी सुकुटी, झिका झिको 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 झिको
झिक्न त बुढा।
झिको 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 खै खै सुन्दैन झिङ्गो त सुन्दैन हुन्छ।
झिको, खोइ त झिको खोइ त, ल कसैको हो? ए केही त बोक्नु भएको छैन बिचरा, खाली हिँडिरहनु भएको छ नि।
केही होइन फेरि मसँग त मकै मात्र हो,
उज्जवल राखिदिन्छ।
सो गाइज, के अब चाहिँ कि घरै लाने विचार गर्नुभयो कि क्या हो?
मकै मात्र हो। घरमा लगेर अलि होइन गोलभेडा सोलभेडा प्याज स्याज राखेर टक्क गरेर
झोल हालेर होइन, झोल हालेर।
भिडियो गर्नु।
ओ के हो यो त, यो ट्रेक पो हो त नि। बल्ल बल्ल ट्रेक सुरु भयो कि होइन त? यस्तो ट्रेकमा आउनु पर्ने अघि नै।
त्यही भएर बाजेले जानु तपाईँहरू यही भएर उल्टिँदै आउँछु।
म गुल्टी थिएँ, म गुल्टी। बाजेलाई नि खुवाइदिएँ चाख्नु यो बाजेलाई त्यस्तो भन्नु हुँदैन, लडाउँदा
आयो
चेपाइदिए बोल्नु हुँदैन कि त्यो
सित्तो चिप हुन्छ।
हो, चेपाइदिए भन्नु नहुने रहेछ गाइज यार। त्यही भएर मुखमा जिआयो त्यो पक्क बोल्नु हुँदैन भन्ने कारण त्यही हो कि गाई झन्डै लड्यो अनि। तर यो बाटो त रमाइलो यार। आमा यो बाटो त घाम पनि छिर्दैन कि के हो?
योबाट चढ्नलाई चाहिँ फेरि
अहिले त छिर्दैन घाम, अहिले त छिर्दैन, अहिले त घाम छिर्दैन।
कि अस्तै छ कि, अस्तै छ कि होइन?
12 बजे मात्र छिर्छ अरे होइन, 11-12 बजे टलक्क पऱ्यो बेला।
त्यस्तै रमाइलो भयो गाइज। त्यसै बाघ आयो भने पनि तर्सेर भाग्ला, कुन चाहिँ करायो भनेर, कुन चाहिँ ढेँडो करायो भनेर पुरै बाघ पनि तर्सेर भाग्ला नि यार।
होइन सुकुटी झिक्नु भने बुढा कहाँ बसेर सुकुटी खानु?
कहाँ बस्नु बस्नु
त्यो त चपाउँदै हिँड्ने हो होइन, चपाउँदै हिँड्ने हो।
यस्तो साह्रो ल्याएको छ कि छैन यहाँ चपाउँदाखेरि उता के अरे मच्छेगाउँ पुग्ने अरे चबाउँदा चबाउँदा
मचे गाउँसम्म पुगेको छ, मचे गाउँसम्म पुगेको छ। लास्टमा त दाँतै खसिरहेर के चपाउँदा चपाउँदै
क्या चबाउनु सकिँदैन भनेर यस्तो निकाल्दै
गिजाले मात्रै चपाउने कि अनि चपक चपक।
यो त कस्तो हाइकिङ ट्रेलै देखिँदैन।
ए सुकुटी झिकौँ न भने
ल ल झिकौँ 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 न हो झिकौँ। गाइज रमाइलो रहेछ यार ट्रेक चाहिँ टक्कसँगले, अघि नैको भन्दा रमाइलो हो नि यो ट्रेक त।
यो चाहिँ मजाको रहेछ है।
मस्त लाग्यो यार। अब हामी अघि नै मच्छे गाउँबाट आएको भए चाहिँ रमाइलो हुने रहेछ यो ट्रेक, आउन सकिने रहेछ होइन। मलाई चाहिँ मस्त लाग्यो गाइज, टक्कसँगले रमाइलो भइरहेछ यार। आमामामा सुकुटी खाने अनुहारहरू हेरौँ न यहाँ।
ल
खसिरहेछ दाँत।
सुकुटी
लु आमामा म तर्पिसकेँ हेर्दा पुरै सुकुटी भन्दै।
यहाँ छ यहाँ छ।
बास झिको झिको
ल
भैँसीको ग्राको हो के हो?
जेको पनि खानु
खाने।
घुवा खाइसकेपछि घुवा गर्छ गर्छ नि यहाँ।
माछाको जस्तो छ, माछाको फिस सुकुटी।
माछाको खै
यो चाहिँ बफ मोमो चाहिँ नखाने र गाइज। काफा सुकुटीको
मन्दिर खाने खाने छ
ओ दाँत्नु न काफल हुन त सुकुटीको अगाडि के काफल खानु भन्ने होला।
सानो एक पिस नि अब
बडा
हो।
भिडियोमै आएन नि, फेरि लड्नु नरे कि। तर काफल कस्तो मजाले फल्यो हेर्नु न, चढ्नु नि हेर्दै लट्ठी ल्यायो भने झर्नु न। सबजना मास्तिर बसिरहेको छन् अन्त भाँचेर
सबै भाँच्दैछ कि
बाँदरहरू त परे।
कापड खाने होइन?
अब बुढा सुकुटी भए पाए सिकेको काफल।
भइहाल्छ नि होइन, पुगिन्छ होइन आमा चाहिँ। यहाँ त अटाउँदैन नि,
म चपाइरहेको छु कि तपाईँको कुरामा भन्दा पनि चपाउनेमा फोकस गरिरहेको छु कि कन्सन्ट्रेट
स्वाद लिइरहेको छ स्वाद।
स्वादमा फोकस लिइरहेको कि।
कस्तो राम्रो रहेछ यार हाइकिङ गर्ने ठाउँ।
त्यही भने उहाँबाट लिएर आएर ए हो नि त हाइकिङ गर्ने त्यो।
त्यस्तो आर्टिफिसियल हाइकिङ ल्याएर को रहेछ देखियो।
चढ्दै उतारो पऱ्यो थ्याट।
म त अलिक कुनाबाट हिँड्नु पऱ्यो यार। हिँड्छ जुत्ता साटौँ।
कन्तराको भाइ मन्तरा होला।
अहिलेको भैँसी जङ्गे जस्तो छ है, खाएको भैँसी पुरै जोस आए जस्तो छ। ट्रेक चाहिँ यो पो हो त नि यार। आम्माम भैँसीले दिइराख गाइस पावर।
अबै बाघ आयो बाघ।
बुढा झन्डै टिप्ला के टिप्यो यस्तो विधिसँग हालोस् गरेर
के हो यो?
तेजपत्ता हो यो।
साँच्चै
सुकेको भैँसी खाएर थाहा हुन्छ त।
भन्न खोजेको के, अब नसुकेको आले भैँसी खानु पर्यो भन्न खोजेको हो। आले भैँसी ल्याइदिनु पर्यो त्यहाँ।
झोलमा डुबेको जिउँदै टोक्ने हो कि पुच्छरबाट आयो कि टाउकोबाट?
ए पुरा पुच्छरबाटै खान्छ होला। अझ कहाँनिर बसेर पकाउने विचार गरेको थियो भाइ?
अब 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 खाइहालेँ होइन, त खासै मिठो त होइन, खासै
मच्छे गाउँसम्म पनि पुगेन है, मच्छे गाउँसम्म पुगेन, बरु
पुगेन, बाजे आउने बेलासम्म पनि पुगेन नि।
मकै पुगिरहेछ यी।
त्यही भने त्यो खासै चाहिँ होइन भन्ने। म जङ्गलै जङ्गल छ नि यार, बाटोको स्थिति त्यस्तो छ, पानी परेर चिप्लो छ है गाइस। आज त वाइल्ड भयो। पानी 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 ल्याइदिउँ, पानी
पछाडि
त्यही छ त बोटा।
के के आएन है त।
त्यहाँबाट खिच्ने आउनु पऱ्यो क्या।
पानी पानी ल्याइदिउँ।
छ पानी
अब यहाँबाट यसरी आउँछ क्या,
जान्छन् ल आयो।
हाम्रो
तल पनि आउँछ।
बाजे त कति छिटो
पुटुङडुङ
ए एकादशी
आइपुग्नुको बाजे।
ल यसबाट आउँछ, ल जानु जानु ल।
बजारैमा ए पन्के रोटी तालमा हो।
यो भुल्दैन बाटो, कहीँ भुल्दैन, तर चिप्लो छ, अलिक ध्यान दिनु पर्यो है।
भुल्दैन है। हाँसी मजाक छुट्टै, बाटो अलि डेन्जरस छ गाइस, टक्कसँगले
ऊ तल निस्किन्छ है नानी, हेर है ऊ तल।
आधी भयो बाजे।
ऊ त्यहाँ
होइन यता होइन, ऊ तल ग्याप जस्तो छैन, ऊ तल ग्याप जस्तो छैन,
हजुर
म्याप मेरो पर्छ
ग्याप म्याप होइन ग्याप।
ग्याप
ऊ त यो यस्तो डाँडोमा, यो डाँडै डाँडा ऊ तल, त्यहाँदेखि यस्तो झर्छ
अँ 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 यो जङ्गलको भिरै, यो जङ्गलै भित्रै भित्रै जाने हो।
भित्रभित्रै हो,
बाटो एउटै मात्रै छ नि बाजे,
रमाइलो छ है बाटो,
एउटा भुलिँदैन।
भोलि जाने त्यही भएर।
बाटो चाहिँ रमाइलो छ।
त्यहाँदेखि यता गइसकेपछि सिधै त्यहाँदेखि मच्छे गाउँ बस्छ।
हस् हस्, thank you बाजे।
ए
हस्
ल
हस् धन्यवाद।
डराउनु पर्दैन, तर बिस्तारै हिँड्नु, चिप्लो लाग्छ।
हुन्छ, thank you बाजे।
आधी भयो।
कहाँ हुन्छ आज त ऊ तल पुगेपछि मात्रै हुन्छ आज।
ए हो,
हुन्छ बाजे, हुन्छ।
हामी चाहिँ आधी भइसक्यौँ भन्नु खोजेको
हामी त त्यहाँ भजन बजा सुनेर आइने
लड्नु होला, फेरि बाजेलाई सराप्नु होला।
ए होइन
नसराप्ने त्यो त
हो ल,
भयो।
बाजेलाई हाम्रो सधैँ माया छ।
अरे उडी उडी चुप्पा,
I love you बाजे।
भयो कति नै
उडी उडी चुप्पा भन्नु न, उडी उडी चुप्पा,
अति चिप्लो छ अरे।
उडी उडी चुप्पा।
कति डिलमा गयो भने के तिमीहरू?
त्यही भएर डेन्जरस छ गाइज यहाँ बाटो हेर्नु न, यस्तो ढिल छ गाइज। यहीँ पाएर त यार यहाँ त हो खेलासी नगरौँ,
कहाँ त्यो हेरेको?
यहाँ चाहिँ खेलाची नगरौँ है,
जोक्स नगरौँ है गाइज, एकदमै खतरनाक छ। पुग्यो भने त फेरि एकैचोटि मलाई दिन लाग्नु भयो,
ए यो पोज हेर्नु न, यता हेर्नु न, बुढालाई
त्यहाँ खेला चाहिँ नगर्ने हुन्छ।
हेरेर कस्तो उता
सबजना कुरा टेक्दै हिँड्छ।
यहाँ चाहिँ अलि उ नगरौँ है।
हो यस्तो हिँड्नुपर्छ यार, बाटो नि कडा छ। ओ थम्ब थम्ब, ए चिप्लो बाटो, ए लड्दै आमा भ्यू त गाइज यहाँ हो नि त भ्यू त।
कस्तो कुदेर
ओ कहाँ चाहिँ हेर्ने कि जोन जोन सर यहाँबाट चाहिँ लिनुपर्ने रहेछ।
यहाँबाट चाहिँ कसरी
आमामा
माथि जानुपर्छ र।
सही भ्यू यार, खतरा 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 खतरा। बिस्तारै बिस्तारै यहाँ चाहिँ एकदमै हुन्छ नि, बरु एक घन्टा नै लागोस् होइन एकदमै। यहाँ त थम्ब थम्ब।
आम्मा, यहाँ चाहिँ प्यानोरामिक भ्यू खिच्नुपर्ने रहेछ कि।
कमाएर हिँडौँ है।
कुदेका थिए हो, यता पनि यस्तोमा पनि बाजे क्या कुदेर हिँडेको।
अँ हो र,
उहाँ त अब बानी
त्यो बाजेलाई त्यो तुनावाला चप्पल दिउँ न।
त्यही भएर मलाई गाली नगर्नु है भन्नु।
ए होइन बाटो त खतरा रहेछ अनि हट
अघिसम्म सजिलो बाटो म्याम, अब त
हो यस्तो छ नि त गाइज।
यहाँ चाहिँ दामी हजुर
यति त सोचेको थिएन मन्दिर मैले।
फेरि चिप्लो छ कि बाटो पनि, चिप्लो कि त लाइफ ड्यामेज गाइज। एकैचोटि तलतिर जङ्गलमा कता कता
यहाँ चाहिँ खतरा।
ए न तारिक नआऊ है।
ए सट्ट गाइज, यो त अब एकदम रिस्की बाटो भयो यार। अब एकछिनमा भेट्छ है। यो त दुई खुट्टै हातै चारै खुट्टा दुई खुट्टा दुई हात चाहिँ टेकेर हिँड्नु पर्ने भयो यार। वाह।
बुढी आऊ, मेरो बुढी आऊ, मेरो बुढी यार के गर्ने?
खतरा रहेछ त यति चाहिँ।
अनि तपाईँको त हो नि होइन, अरू कसको त नि?
आऊ बुढी आऊ, समाउ मलाई, मलाई समाउ न रानी।
ल रबिन दाइ खै यो पक्रिदिउँ।
आऊ बुढी आऊ। माया त माया हो।
आज त गोप्रोमा नि ब्याट्री पनि भएन, मोबाइलमा पनि ब्याट्री भएन। थट्ट गाइस वाइल सबजना यस्तरी हिँडिरहेको छन् यार।
लुगा त यस्तो चिप्लो।
बरु जाडा खाएको मान्छे पनि हुन्छ नि, यति साह्रो भित्ता समातेर हिँड्नु पर्दैन थियो होला कि। त्यही सम्झेर मलाई हाँस उठिरहेको छ।
ए म त हामी जसरी निक्लिन्छु।
लट्टै वाइल भइदियो त्यो त यार।
अनि तपाईँ जुन म्याम, तपाईँ यति त त्यो के अरे उहाँ के अरे कालिन्चोकमा जहाँ नि डराउनु भएको थियो नि त,
होइन लास्ट चिप्लो छ क्या, बाटो चिप्लो छ क्या यो त।
चिप्लो छ नि यो त, अनि चिप्लो हो त सक्यो त।
अनि तपाईँ नचिप्लिने जुत्ता।
त्यही पनि अनि
आमामा गाइस यार भ्यू त अहिले चाहिँ मस्त घाम लाग्यो कि यतिखेर चाहिँ यार।
आऊ बुढी आऊ,
नचिप्लिन्छ त
आऊ बुढी आऊ बुढी आऊ।
वाइल यार,
आमा छोरा कहाँ पुगेछ त्यहाँ?
कहाँ फाल्नु नि यस्तोमा।
तर सुनिता म्याम हिँड्ने रहेछ है।
ओजल र सुन्ता म्याम त यस्तो बाटो नि हिँड्ने रहेछ नि।
तर यो खासमा यस्तो अप्ठ्यारो बाटो होइन नि, हामी डराएर मात्रै।
होइन यो चिप्लो भएर
चिप्लो भएर चाहिँ डर लाग्यो कि बुढा।
तपाईँहरू भएन म गरम कि गरम आइन्छ त्यसरी यसरी के फरक पर्छ त?
कसरी
चिप्ले नि घाँसेर
अनि यहाँबाट त लडेन, अब कहीँ पुग्दैन, माथि चाहिँ उता तलतिर पुग्थ्यो नि त बुढा। ए राम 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 राम
नाक नकिने।
यहाँनिर धेरै चिप्लो छ कि अब कहाँ समाउनु
राम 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 राम।
अनि लट्ठी चाहिँ के काम तपाईँको?
खोइ लट्ठी चाहिँ झोलामा हाले कि यस्तो बेलामा लट्ठी चाहिँ झोलामा।
लट्ठी
आइया कति हाँस्नु।
राम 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 राम।
लट्ठी चाहिँ के काम तपाईँको?
समाउँदै हिँडिरहेको छु।
त्यो खालको तपाईँले त्यो हिउँमा गयो भने लट्ठी चाहिँ झोलामा हालेर अनि लट्ठी भएपछि चिप्ली पनि केही हुँदैन क्या जुनी म्याम।
बास भाउजू अगाडि, भाउजू आएपछि त म लडेँ भनेर हेर्नु पुरै यहाँनिर बास।
यो हालिदिनु अगाडि
स्वागत गर्दैछ, घरमा गएर फेरि लौरो खान्छ भनेर।
हो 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 यस्तै छ यो है।
युट्युबको के हाल्नु अगाडि
एकजना आ बाबु गाइस पाक्क
सिङ्गल खेल भेट्छु आइज खेल्ने हो।
दुई पानी खाएर, दुई पानी खायो चाहिँ यतिको जोस आउँछ। सिङ्गल सिङ्गल भेट्छु भने गाइस बास।
हजुर पानी
सो गाइस हामी त हिँडै हिँडै छौँ हो, हट्ट हो। बिहान 9 बजीदेखि हिँडेको होइन, 5 बज्न लागिसक्यो, त्यही पनि हिँडिरहेको छौँ गाइस, डङ्की डङ लाएर वाइल। तर घाम लागिरह तर छिरेको छैन यार। यो ट्रेक चाहिँ दामी लाग्यो कि। हामी अघि नै यो ट्रेक आउनु पर्ने रहेछ, अब कहाँ डाँडाको ट्रेक आएर पानीले भिजाएको थियो चाहिँ। तर यहाँनिर चाहिँ वाइल्ड जुका लाग्ने रहेछ है गाइस। फेरि जुका दुई तिनवटा देखिसक्यो, दुई तिनजनालाई लगाइसक्यो गाइस होइन, रमाइलो भइरहेछ। ल अलि हाइटीहरू चाहिँ यसो हुन्छ नि, झुकेर आउनु होला भन्ने कहीँ जङ्गल देख्न सक्नुहुन्छ।
सेतो लुगा लाएर आयो भने के हुन्छ?
ना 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 ना।
आजा रे आजा रे वो मेरे दिलबर आजा दिल के प्यार साडी लाएर गर्दै।
को आयो, को आयो?
भाइ।
सो गाइस त्यही हो है, टक्कसँगले अब गाइस वाइल्ड नै भइसक्यो कि, किनभनेदेखि अब चार्जै छैन आज यार।
पिजन हो पिजन, सेलेडम।
चार्ज के भयो भयो, पानीले खायो कि के लियो के लियो है, चार्जै छैन नि।
तल झर्दाखेरि घुँडा कस्तो किचिक किचिक हुने के।
मोबाइलमा पनि चार्ज छैन गाइस, अब यो क्यामेरामा पनि चार्ज छैन। अब आजको भिडियो यतैतिर सिधाउनु पर्ला जस्तो लागिरहेको छ। सो अफ हुनुभन्दा अगाडि नै सिधाइदिउँ भनेर।
हामी चाहिँ आधी बाटो नै आइपुगेका छैनौँ गाइज, यहाँबाट छ सिधै मच्छे गाउँ निक्लिन्छौँ होइन। सो त्यही भएर मान्छेहरू लड्दै लड्दै हिँडिरहेछन्, भाउजू अहिले भर्खर लडिसक्नु पर्छ। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ च्यानलमा हुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। त्यही भन्दा आजको भिडियो यतै सिधाउन चाहन्छु। हस् त guys, bye bye, see you next vlog है त।